नमस्कार, हामी बीबीएस फर्स्ट इयरको लागि र ग्रेड 11 को लागि ट्रिपल कलम यानि कि क्यास बुक च्याप्टरबाट उपस्थित भएका छौँ। यहाँनिर हामीलाई एउटा ओभरड्राफ्टको केस छ है। ओभरड्राफ्ट भनेको फेरि त्यो क्यासको लगेर क्रेडिट गर्ने होइन। ओभरड्राफ्टको केस छ भने त्यो ब्याङ्कको अमाउन्टलाई लगेर क्रेडिट साइडमा मात्र राख्ने हो, क्यासको अमाउन्टलाई लगेर राख्ने होइन है। ओभरड्राफ्ट भनेको कस्तो भने यहाँनिर जस्तो ब्याङ्कमा लगेर मैले यदि 10,000 जम्मा गरेँ भने ब्याङ्कमा कति छ भन्दा मेरो 10,000 छ, त्यस्तोलाई ओभरड्राफ्ट भन्दैन। मैले ब्याङ्कमा लगेर 10,000 जम्मा गरेको छ, 10,000मा पछि मैले गएर त्यहाँबाट 20,000 विथड्र गरेँ, 20,000 विथड्र गरेँ भने त मैले उल्टो त्यहाँ 10,000 तिर्नुपर्ने भयो, त्यसलाई ब्याङ्क ओभरड्राफ्ट भन्छ। अथवा ब्याङ्कबाट सर्ट पिरियड अफ टाइमको लागि कुनै अर्गनाइजेसनले लोन लिइरहेछ भने त त्यहाँ ब्याङ्कमा पैसा त छैन, उल्टो ब्याङ्कलाई तिर्नु छ। यदि ब्याङ्कलाई उल्टो तिर्नु पर्ने छ भने त्यसलाई चाहिँ ब्याङ्क ओभरड्राफ्ट भन्छ। त्यो ब्याङ्क ओभरड्राफ्टको भेल्युलाई जहिले पनि ट्रिपल कोलम गर्दा क्रेडिटमा लगेर राख्ने हो है त। ल, यहाँनिर हामीलाई एउटा अस्मिता पब्लिकेसनको पेज नम्बर 160बाट, ल पेज नम्बर 160बाट क्वेसन नम्बर 12मा, ल क्वेसन नम्बर 12मा भएको यहाँनिर हामीलाई ट्रिपल कोलम गर भनेर सोधिरहेछ। तिनवटा कोलम बनाऊ, ट्रिपल भनेको क्यासको कोलम बनाऊ, ब्याङ्कको कोलम बनाऊ, डिस्काउन्टको कोलम बनाऊ भनेको है। कुन च्याप्टर भन्दा क्यास बुकको च्याप्टर। क्यास बुकले चाहिँ जहिले पनि संस्थामा आएको पैसा र संस्थाबाट गएको पैसाको मात्र रेकर्ड हेर्छ है त। यहाँ यदि उधारो ट्रान्जेक्सन छ भने त्यसलाई टोटल्ली इग्नोर गर्छ। जस्तो सपोज यहाँनिर 20,000को सामान उधारो बेच्यो, उधारो बेच्यो भने पैसा आउँदैन, पैसा आएन भने त्यसको रेकर्ड हुँदैन। तर 20,000 बेचे मध्ये 15,000 पैसा आयो भने त्यो अहिले 15,000को मात्र रेकर्ड गर्ने हो, 5,000 उधारो हो, त्यो बाँकी रहेको उधारोको रेकर्ड अहिले हुँदैन है त। जहिले पैसा आउँछ त्यो बाँकी रहेको 5,000 अनि मात्र त्यसको रेकर्ड हुन्छ। यहाँनिर हामी राख्छौँ ब्याङ्क। यदि यो ब्याङ्क भनेको ब्याङ्कको खातामा पैसा छ, हामीले जम्मा गरिरहेछौँ अथवा कस्टमरले लगेर ब्याङ्कमा खातामा राखिदिरहेछ भनेको ऊ लाग्छ, अर्थ लाग्छ है। ल डेट, यहाँ डेबिट साइड हुन्छ एउटा, एउटा क्रेडिट साइड हुन्छ। ल डेट कुन डेटमा, डेबिट भनेको पैसा आउने, ल कुन हेडिङबाट पैसा आएको, सेल्सबाट पैसा आएको हो कि, यहाँ रिसिभको राख्ने, कमिसन रिसिभबाट आएको हो कि होइन, इन्ट्रेस्टबाट रिसिभ भएको हो कि, हामीले कस्टमरलाई कति डिस्काउन्ट दियो, कति पैसा लियो र चेकबाट कति पायो। अब क्रेडिटमा कुन डेट यो नि क्रेडिट भनेको पेमेन्ट गर्ने हो, लगेर तिर्ने हो। अब के केमा तिरेको हो त्यो लेख्ने। अब पर्चेस गर्दा तिरेको भए पर्चेस लेख्नु पर्यो, स्यालेरी गर्दा तिरेको भए स्यालेरी लेख्नु पर्यो, वेजेसको लागि तिरेको भए वेजेस लेख्नु पर्यो, साउलाई तिरेको सप्लायर्सलाई तिरेको भए सप्लायर्सको त्यहाँ क्रेडिटर्स लेख्नु पर्यो। ल क्यासबाट तिर्यो भने अमाउन्ट यहाँ राख्ने, चेकबाट तिरेको भने यहाँ राख्ने, आफूले डिस्काउन्ट रिसिभ गरेको छ भने यहाँनिर राख्ने डिस्काउन्ट, र यो चाहिँ लेजर फोलियो, र कुन शीर्षकबाट तिरेको त्यो हेडिङ चाहिँ यहाँ राख्ने। ल अब हामी राख्छौँ, यदि पैसा आयो भने लगेर डेबिट राख्छौँ, पैसा गयो भने क्रेडिट। त्यहाँनिर हामीलाई पास्ट टाइमको यहाँनिर अथवा बिगिनिङ भेल्यु भनेर केही सर्टन अमाउन्ट दिन सक्छ। प्रिभियस टाइमको संस्थामा यति पैसा छ, प्रिभियस टाइमको ब्याङ्कको खातामा यति छ भने त्यो लगेर दुइटै डेबिटमा गर्छौँ। यदि ब्याङ्कलाई ओभरड्राफ्ट भन्यो भने त्यो ब्याङ्कको अमाउन्टलाई लगेर क्रेडिट राख्ने हो। ओभरड्राफ्ट भनेको ब्याङ्कको खातामा पैसा हाम्रो छैन, उल्टो ब्याङ्कलाई सर्ट पिरियड अफ टाइम पछि तिर्नको लागि केही पैसा हामीले ब्याङ्कबाट लोन लिएको छ भन्ने अर्थ लाग्छ है। हामी ब्याङ्क ओभरड्राफ्टकै केसमा छौँ। यहाँनिर बुकमा दिएको छ चैत्र 1मा क्यास इन ह्यान्ड 10,000 भन्यो, संस्थामा चाहिँ 10,000 छ अरे, and cash at bank credited भनेर इनसाइड the bracket भनेको छ, 50,000 चाहिँ ब्याङ्कलाई तिर्नु छ भनेको छ, डेट दिएको छ चैत्र। ल चैत्र 1मा टु ब्यालेन्स बिडी, क्यास चाहिँ छ अरे संस्थामा। ल ब्यालेन्स बिडी भनेर क्यास चाहिँ डेबिटमै राख्ने, ओभरड्राफ्ट भनेन भने ब्याङ्कको अमाउन्ट पनि यसमा राख्ने। तल ओभरड्राफ्ट भन्यो अथवा क्रेडिट ब्यालेन्स भन्यो भने त्यो ब्याङ्कको अमाउन्ट चाहिँ क्रेडिटमा लगेर राख, ब्याङ्कलाई पैसा तिर्नु छ संस्थाले, ब्याङ्कको खातामा संस्थाको एक रुपियाँ पनि छैन भन्न खोजेको। र बाई एउटै आइटम यसरी कस्तो बेलामा हुन्छ भन्दाखेरि ब्याङ्कमा पैसा छैन, उल्टो ब्याङ्कलाई तिर्नु छ, तर क्यास संस्थामा छ। यो भनेको चाहिँ संस्थामा पैसा चाहिँ छ, ब्याङ्कको खातामा चाहिँ एक रुपियाँ पनि छैन, उल्टो ब्याङ्कलाई तिर्नु छ भन्ने हो है यो, यसमा नझुकिनु होला। अब 5मा Goods sold on credit rupees 20,000। यो चैतको 5 गते उधारो बेच्यो, उधारो बेचेपछि पैसा आएन, पैसा नआएपछि रेकर्ड हुन्न हैन। यहाँ क्रेडिटमा भएको ट्रान्जेक्सन त सब्सिडारीले राख्ने हो। अनि यसै गरी 10मा cash receive from debtors rupees 18,000 after deducting 10% discount भनेको छ। त्यो कस्टमरबाट 18,000 आयो, 10% डिस्काउन्ट भन्यो, यहाँ क्यास रिसिभ भनेको छ, आयो पैसा आएपछि यहाँ राख्ने चैत्र 10मा 5मा उधारो भयो, रेकर्ड भएन, त्यो क्यास आइरहेछ, त्यो क्यासबाट भनेको यहाँनिर डेप्टर्स भनेको कस्टमरबाट क्यास आइरहेछ, क्यास कति आयो भन्दा 18,000, आफ्टर डिडक्टिङ छ भने डिस्काउन्ट निकाल्नुपर्छ। अब यहाँनिर आफ्टर डिडक्टिङको केसमा डिस्काउन्ट कसरी फाइन्ड आउट गर्ने, ल आफ्टर ल डिस्काउन्टको केसमा है, ल यहाँनिर अथवा डिडक्टिङ भन्नुभयो, आफ्टर डिडक्टिङ डिस्काउन्टको केसमा ल डिस्काउन्टको अमाउन्ट निकाल्दाखेरि, डिस्काउन्टको अमाउन्ट निकाल्दा क्यास रिसिभ अथवा क्यास पेमेन्ट र त्यो जुन क्यास आयो कति पर्सेन्ट आयो त क्यास 100% डिस्काउन्ट दिएपछि त 100% आउँदैन, 95% आयो कि 90% आयो कि। ल पर्सेन्टेज अफ क्यास रिसिभ र डिस्काउन्टको पर्सेन्टेज, ल डिस्काउन्ट पर्सेन्टेज यसले क्यास रिसिभ भनेर 18,000 आयो भनेको छ, अनि उसले 10% डिस्काउन्ट दियो, टोटल पर्सेन्टेज 100 हुन्छ, 100मा 10% डिस्काउन्ट दियो भने कति पर्सेन्ट रिसिभ हुन्छ 90। जुन यसलाई 18,000 आयो त्यो भनेको कति पर्सेन्ट पायो भन्दा उसले 90, र डिस्काउन्टको पर्सेन्टेज कति छ र यो गर्दाखेरि आउँछ यहाँनिर 2,000। यसले 2,000 डिस्काउन्ट दिएको रहेछ, चेक आएको होइन है, कस्टमरबाट पैसा आएको, पैसा आएपछि डेबिट, त्यो पैसा कहाँबाट आयो भन्दा डेप्टर्सबाट, त्यही भएर डेप्टर्स लेख्यौँ। अब अर्को छ 15मा issue a cheque of rupees 19,000 to creditor, साउलाई 19,000को चेक काटेर दियो भनेको छ। ल तिर्यो, कहिले तिर्यो भन्दा तिरेछ त गयो। ल चैतको 15 गते चेकबाट कसलाई तिर्यो भन्दा क्रेडिटर साउलाई तिर्यो, तर अहिले साउलाई कति अमाउन्ट तिर्यो भन्दाखेरि यसले चेकबाट 19,000 तिर्यो भन्छ। डिस्काउन्ट छ, डिस्काउन्ट चाहिँ आफ्टर डिडक्टिङ भनेको छ फेरि पनि। अब आफ्टर डिडक्टिङ भन्यो भने अघि जस्तै सेम, यसले के गर्यो 19,000 लगेर तिर्यो। ल क्यास रिसिभको ठाउँमा क्यास पेमेन्ट यही लेख्ने केही भएन। 19,000को चेक काट्यो, 5% डिस्काउन्ट, त्यसो भए टोटल पर्सेन्टेज 100 हुन्छ। 100मा 5% डिस्काउन्ट दियो भने 95% मात्र तिर्छ, त्यसो 95% तिर्यो। डिस्काउन्टको पर्सेन्टेज कति भन्दा 5, यस्तो गर्दाखेरि 1000 रुपियाँ डिस्काउन्ट, ल 1000 रुपियाँ डिस्काउन्ट भनेपछि 2000 सरी 20,000 लिनुपर्ने रहेछ, 20,000 तिर्नुपर्ने रहेछ। 20,000मा 19,000 तिर्यो, 1000 डिस्काउन्ट, अथवा 20,000को 5% डिस्काउन्ट पाएको रहेछ। ल 20,000को 5% भनेको, ल 20,000को 5% भनेको 1000 रुपियाँ, अनि 20,000मा 1000 डिस्काउन्ट पाएपछि 19,000 तिरेको रहेछ साउलाई। र अर्को 20मा interest receive from investment of rupees 1,200, आफूले इन्भेस्टमेन्ट गरेको थियो, त्यो इन्भेस्टमेन्ट गरेको ब्याज आयो, पैसा आयो संस्थालाई, पैसा आएपछि डेबिटमा कति कति भन्दा 20, लगानी गरेपछि त ब्याज आउँछ नि त। ल चैत्र 20 गते लगानी गरेको थियो, त्यसको ब्याज आयो, इन्ट्रेस्ट रिसिभ भन्नुभयो अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको संस्थाले आफूसँग भएको एक्सेस पैसा, आफूसँग भएको सरप्लस पैसा बाहिर पनि इन्भेस्टमेन्ट गरेको छ भन्न खोज्यो। ल यो इन्भेस्टमेन्ट गरेर यहाँ चेक केही पनि भनेको छैन, क्यासमा राख्ने, 1,200 क्यास आयो ब्याजको है, ब्याजबाट पैसा आयो, त्यो पैसा कहाँबाट भन्दा इन्ट्रेस्ट अर्न गर्यो, इन्ट्रेस्ट रिसिभ गर्यो भन्न खोजेको। अर्को छ 25मा out of goods sold for rupees 15,000, 15,000को सामान बेचिए मध्ये cheque of rupees 10,000 receive immediately भनेको छ। 15,000को सामान बेचे बापत 10,000को चेक आयो, 5,000 त उधारो भयो, उधारोको रेकर्ड हुन्न। यहाँनिर सामान बेचे बापत भनेको छ, बेच्यो भने आउँछ, कति आयो भन्दा चैतको 25 तारिकमा, ल 25 गते कहाँबाट आयो त चेक भन्दा सामान बेचेर, क्वेसनले भनिदिएको छ नबेचिकन त चेक आउँदैन। 15,000को बेचेको तर अहिले 10,000को मात्र चेक आएको, त्यही भएर 5,000 जुन उधारो छ उधारोको रेकर्ड गर्ने होइन यहाँ। अर्को क्यास विथड्र, ल withdrawn from bank rupees 5,000 for office use भन्यो, अफिसको लागि भनेर ब्याङ्कमा गएर पैसा निकालेर लियो। अब यसलाई कन्ट्रा एन्ट्री भन्छ। ब्याङ्कमा गएर, अब ब्याङ्कमा गएर पैसा निकाल्यो भनेपछि संस्थामा पैसा आयो, क्यास आयो, पैसा निकाल्यो भने आउँछ, डिपोजिट गर्यो भने जान्छ। त्यो पैसा कहाँबाट आयो भन्दा ब्याङ्कबाट। अब यसलाई कन्ट्रा एन्ट्री भन्छ।
क्यास र ब्याङ्क डेबिट क्रेडिट भयो भने त्यो दुवै साइडमा जान्छ, बोथ साइड रेकर्ड हुन्छ। यहाँ क्यास डेबिट छ, क्यासलाई डेबिटमा राखौँ। अमाउन्ट कति दिएको थियो? यसको अमाउन्ट थियो 5000। ल 5000 क्यास आएको हो, क्यास डेबिट छ, त्यही भएर क्यासलाई डेबिटमा राख्यो। त्यो क्यास कहाँबाट आयो भन्दा अहिले ब्याङ्कबाट निकालेको हो। टु ब्याङ्क, ब्याङ्कबाट संस्थालाई पैसा। यो आइटम बोथ साइड रेकर्ड हुँदैछ, त्यही भएर कन्ट्याक्टीको सीले डिनोट गरेको। डेट थियो 30 गते, चैत्र 30। ल क्यासको रेकर्ड भयो। अब यहाँ ब्याङ्क पनि त छ नि, ब्याङ्क पनि रेकर्ड हुन्छ। ब्याङ्क क्रेडिट छ, ब्याङ्कलाई क्रेडिटमा राख्ने। ब्याङ्कले तिर्यो, ब्याङ्कले के तिर्यो भन्दा यहाँ लेख्ने बाई क्यास भन्दा ब्याङ्कमा अमाउन्ट राख्दा ब्याङ्क लेख्न पाइन्न, कति भन्दा चैत्र 30। ल यो त कन्सेप्टको लागि थियो। तपाईँले यस्ता वर्किङ नोटहरू जति देखाउनुहुन्छ त्यति चाहिँ मार्क्स आउने सम्भावना हुन्छ। तर गरेको वर्किङ नोटहरू हैन देखाउने काम गर्नु होला, त्यो नफाल्नु होला, वर्किङ नोटले भनेर डिनोट गरिदिनु होला। अब कता ब्यालेन्स पुगेन, यो ब्यालेन्स भनेको यतै भन्ने हुँदैन। ब्यालेन्स भनेको जता पुगेन उतै थप, कति अमाउन्टले पुगेको छैन बराबर हुनलाई भने ब्यालेन्स भनेको। ब्यालेन्स भनेको डेबिटमा हुन्छ है भन्ने होइन, ब्यालेन्स भनेको क्रेडिटमा हुन्छ है भन्ने होइन। डिस्काउन्टमा कहिले पनि ब्यालेन्स हुन्न, जति छ त्यही राख्ने, छ भने राख्ने, छैन भने नराख्ने। अब क्यास हेर्दा यता भेल्यु 0 छ, यता क्यास हेर्दा यो 10 र 8 28, 28 र 5 33, ल 34,200 रहेछ। ल हेर्नु त, यता 34,200, यता 0, जुन अमाउन्ट ठुलो छ त्यही लेख्ने। 34,000, 34,200, यता पनि लेख्ने 34,200। अब बराबर गर्नलाई कति थप्ने भन्दा 0 छ, 34,200मा 0 घटाउँदाखेरि यता पुगेन, पुरै थप्नु पर्यो सबै अमाउन्ट, एक रुपियाँ पनि छैन त्यहाँ। ल बाई ब्यालेन्स, यो ब्यालेन्स भनेको कति पैसा छ, जस्तो पहिला 10,000 थियो, कस्टमरले 18,000 दियो, लगानी गरेर 1,200 ब्याज आयो र ब्याङ्कबाट 5,000 निकालेर टोटल 34,200। त्यहाँबाट सामान पर्चेजको पैसा पनि तिरेको छैन, स्यालेरी पनि तिरेको छैन, केही पनि तिरेको छैन नि, जस्ताको तस्ता पैसा बाँकी भयो 34,200। अब ब्याङ्कमा चेक गरौँ, यता ब्याङ्कमा छ 10,000, ल अब उताको ब्याङ्कमा कति छ? ल उताको ब्याङ्कमा छ 50 र 5 55,000 प्लस 19,000 गर्दा यताको ब्याङ्कमा छ 74,000। कुन अमाउन्ट ठुलो छ भन्दा क्रेडिट, जुन अमाउन्ट ठुलो हो त्यही अमाउन्ट बोथ साइड साथ दिने। अब योबाट घटाउने 74मा 10,000 घटाउँदा कति भयो 64,000। यहाँ लेख्ने महिनाको अन्तिम डेट चैत्र 31, 30 लेख्दा पनि केही भएन। टु ब्यालेन्स क्यारी डाउन नपुगेर थपेको भेल्यु। अब यो सिडीलाई यता बिडी गर्ने, चैत पछि वैशाख आउँछ, दुवैतिर नपुग्ने पनि हुन्छ। ल बाई यो टोटलभन्दा तल लेख्ने, ल बाई ब्यालेन्स बिडी भनेर यो सिडी 64 छ, यहाँ लगेर 64 राखिदिने। अब यो यहाँ सिडी छ, यो सिडीलाई फेरि यता वैशाख 1, ल वैशाख 1 टु ब्यालेन्स बिडी भनेको क्यासको छ हाम्रो 34,200। ल यति गऱ्यो भने हाम्रो फुल 5 मार्क्स आउँछ। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब कमेन्ट पनि गर्नु होला है त।